कोरोना भाइरसको संक्रमणलाई रोक्न देशव्यापी रूपमा पालन गरेको लकडाउनले बिजनबारी भेगको सम्पर्क सिक्किमसँग ठप्प बनेको छ भने पैदल आवतजावत समेत बन्द गरिएको छ। सिक्किमको सिमाना ग्राउन्ड जिरोबाट तयार पारिएको हाम्रो संवाददाता सञ्जय निरोलाको यो रिपोर्ट।
सम्पूर्णमा नमस्कार। हामी दार्जिलिङ टेलिभिजनको टोली यो लकडाउनको अहिलेको हालको स्थितिको ग्राउन्ड रिपोर्ट सङ्कलन गर्न गाडीको बाटो छोडेर लगभग 2 घन्टा हिँडेर यो दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैँचली ग्राम पञ्चायत तथा झेपी ग्राम पञ्चायतको पुछारमा रहेको, यसलाई हामी साधारण यहाँको जनताहरूले यसलाई फड्के भनेर चिन्ने गर्छन् र यो ठाउँमा हामी आइपुगेका छौँ। र यहाँबाट पारिपट्टि सिक्किम छ र यो वारिपट्टिको हामी जहाँ उभिएका छौँ यो दार्जिलिङको लगभग अन्तिम भूभाग हो। यहाँबाट हामी ग्राउन्ड रिपोर्ट दिइराखेका छौँ र यहाँको लकडाउनको अवस्था भन्नुपर्दा सहर बजारमा जस्तो प्रकारले सरकारी अथवा प्रशासनले जस्तो प्रकारले कडाइको साथमा गरिराख्नु परेको छ र यहाँ त्यस्तो कडाइ राख्नुपर्ने अवस्था हामीले देखिराखेका छैनौँ यहाँबाट। र हामीले एउटा दुःखको साथ के पनि भन्नुपर्छ भने यहाँ पारिपट्टि हामी देखिराखेका छौँ, यहाँनिर सुरक्षाकर्मीहरू खटिराखेका छन्, तर यहाँ वारिपट्टि हाम्रो दार्जिलिङको भूभागमा कुनै सुरक्षा गार्ड खटिएका छैनन्। यद्यपि गाउँका मानिसहरूले यो बन्दलाई अथवा यो लकडाउनलाई सर्वभारतीय रूपमा पालन भइरहेको यो लकडाउनलाई एकदमै हृदयले नै सबैजनाले यो लकडाउन पालन गरिराखेका छन् र विशेष रूपमा यो लकडाउनको अवस्थामा सहर बजारमा मात्र होइन, हाम्रो एउटा विश्व मुख्य धारणा के भने गाउँ बस्तीमा पनि कस्तो लकडाउन चलिराखेको छ, कस्तो प्रकारले मानिसहरूले फलो गरिराखेका छन् भन्ने कुरामा लिएर हामी देख्छौँ। र सुनसान छ गाउँ, सम्पूर्ण मानिसहरू घरभित्रै छन्। गाउँको मानिसहरूले आवश्यक कामहरू, एकाध कामहरू बाहेक अन्य केही कामहरू गरिराखेका छैनन्। कन्स्ट्रक्सनको कामहरू सबै ठप्प छ, सबै कुरा भइराखेको छैन। र हामी यसरी नै जग्गा जग्गाको हाम्रो विशेष प्रयास के छ भने हामी गाउँका सम्बन्धित गाउँमा कस्तो प्रकारले लकडाउन पालन भइराखेको छ त्यस विषयमा हामी गाउँका समाजका पदाधिकारीहरूसँग विशेष रूपमा कुराकानी गर्ने हाम्रो सिक्किमका पुरा सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ यो लकडाउनलाई पालन गर्न र उहाँहरूसँग हामी विशेष रूपमा कुराकानी गर्न चाहन्छौँ। र विशेष भाइलाई स्वागत गर्दै भाइको परिचय हजुर, यहाँ नि जस्तो प्रकारले तपाईँहरू खटिराख्नु भएको छ कि र कस्तो प्रकारको कस्तो भइरहेको छ यो लकडाउन कस्तो छ?
हेमराज सर। यहाँ लकडाउनको पालन राम्रोसँगले भइरहेछ।
हजुर, अनि जसरी नि यो बाटो भएर मान्छेहरू आइजाइ गरिरहेको थियो है, त्यो कस्तो छ अहिले?
अहिले आइजाइ त्यति छैन मान्छे, अब गाडीहरू टोटल्ली लकडाउन भइरहेछ।
हजुर, अनि यो बाटो भएर मान्छेहरू आउँदैछ कि छैन?
त्यति हिँडेको छैन।
हजुर, तपाईँहरूले कुनै कारणवश मान्छेलाई जबरजस्ती नहिँड्नु भन्नुपर्ने अवस्था भयो कि भएको छैन?
अहिलेसम्म भएको छैन।
भने कोअपरेट गरिराख्नु भएको छ। अनि अर्को कुरा नि विशेष यो बाटो भएर नि जस्तो सिक्किमबाट पनि पारिपट्टि तर्ने र पारिबाट पनि वारी तर्ने कुरा थियो है, त्यसमा के छ सिक्किमको मान्छेलाई तपाईँहरूले छुट दिनुभएको छ कि दुवै पक्षकोलाई छुट दिनुभएको छैन।
छैन? छुट
हजुर, अनि अर्को कुरा नि विशेष यो लकडाउनको समयमा हो कि खोला खेल्ने नानीहरू आइरहेको छ भन्ने हामीले खोलामा परेर आइरहेको थियो है, र खोला खेल्नु कस्तो यहाँ हामीले कतिपय कुराहरू सुन्यौँ कि यहाँ खोला खेल्ने नानीहरू तरिरहेको थियो अरे, अनि तपाईँहरूले अलिकति यो गर्नुभयो भन्ने कुरा के हो त्यो?
हजुर, हामीले खोला खेल्ने आएको थियो, हामीले मजाले सम्झाएर फर्काइदिएको थियो अस्तिको दिन।
हजुर, हजुर, र विशेष के भन्नु चाहनुहुन्छ तपाईँ एउटा जस्तो जो चाहिँ हाम्रो अब दार्जिलिङको अथवा यो जुन चाहिँ भूभागबाट आउने नानीहरू जो बेसिकली खोलामा आइराख्नु खोजिरहेको छ है, त्यो नानीहरूलाई के सन्देश दिनुहुन्छ, के जान्नुहुन्छ?
अहिले चाहिँ आएको छैन। हजुर। अब पारीबाट आएकोलाई त हामी त्यति उयो भन्न सक्दैन हो।
हजुर
हामी यता सिक्किमको उयो हो, सिक्किमको मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु खोला आएर नखेलिदिनु, त्यस्तो लकडाउन भइरहेछ, यो घरमै बस्नु भनिरहेछ, त्यही कुरा।
हजुर हजुर, हुन्छ, विशेष समय दिनुभयो, धन्यवाद। र हामी यो यहाँ आजबाट यहाँ ग्राउन्ड रिपोर्टको ग्राउन्ड जिरोको रिपोर्ट हामी।